आज हामी तपाईहरुलाई यस्तो ठाउँमा लिएर आएका छौँ जहाँ कि तपाईहरु छक्क पर्न सक्नुहुन्छ। यहाँ हेर्नुस्, ढुङ्गै ढुङ्गा हैन, ढुङ्गै ढुङ्गाको बीचबाट यो खोलो बगिरहेको छ हैन। यतातिर पहाड हेर्नुस्, पहाड यस्तो डाँडो छ यहाँ, त्यो हेर्दाखेरि पनि यहाँबाट कहाली लाग्छ, त्यस्तो डाँडो छ हैन। यो दुवै साइड चाहिँ यस्तै अग्लो अग्लो डाँडोहरू छ। यो ठाउँ कुन ठाउँ हो भनेर भन्नुहुन्छ भने यो 5 पोखरी थाङपाल गाउँ वडा नम्बर 7 स्थित यो चाहिँ महादेव खोला हो। अब हामी किन यसको परिचय र यहाँ आएर हामी तपाईहरुलाई यो ठाउँ देखाइरहेका छौँ भन्दाखेरि मान्छेले गर्दाखेरि के हुँदैन भन्ने कुराको एउटा ज्वलन्त उदाहरण लिएर आएका छौँ हामी, हैन? त्यसको ज्वलन्त उदाहरण लिएर आएका छौँ। अब हेर्नुहोस्, यो पानी यसरी यहाँबाट बगिरहेछ ढुङ्गाहरूको बिचबाट, मजाले माथिबाट छङ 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 बगेर आइरहेछ। यसको आवाज पनि तपाईहरू त्यहाँ सुन्न सक्नुहुन्छ, हैन? अब यो खोला गएर, खोला त ठुलो खोला उतापट्टि छ, अब त्यो खोलाको पानी यसरी यताबाट बाँधेर लिएर आएर यहाँबाट छिराएर, अब हेर्नुहोस् त्यहाँ यहाँबाट पानी यसरी छिराएको छ। यो पानी गएर अब केमा परिणत हुन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई हामी अहिले देखाउनेछौँ। अब यहाँबाट ऊ पर देखिएको छ नि, ऊ पर चाहिँ त्यो घरहरू देखिएको छ, त्यो घरसम्म चाहिँ यहाँबाट यसरी पानीलाई थुनेर पाइपद्वारा त्यो घरसम्म पुर्याएको छ यो पानी। अब यो पानीले गएर त्यहाँ के गर्छ, आउनुहोस् तपाईहरुलाई म त्यहाँ लिएर जाँदैछु। अघिको पानी जुन तपाईहरुलाई मैले देखाएको थिएँ त्यो पानीलाई चाहिँ यो पाइपद्वारा, यो पाइपमा हालेर यो पाइपै पाइप लिएर गएर ऊ पर त्यो परको कटेरासम्म यो पाइपद्वारा त्यहाँ पानी पुर्याएको छ। यो चाहिँ काठमाडौँको बौद्धदेखि करिब 75 किलोमिटर उत्तरमा र मेलम्ची बजारदेखि करिब 17 देखि 18 किलोमिटर अझै उत्तरमा चाहिँ अवस्थित छ यो। अब यो के प्रयोजनको लागि यो पानी यसरी पाइपद्वारा लगिएको रहेछ, यो तपाईहरुलाई म त्यहाँ गएर देखाउने छु। दर्शकबिन, अघि जुन पानीको कुरा गरिरहेको थिएँ मैले तपाईँलाई, उहाँबाट पाइपमा हालेको पानी त्यही पाइपद्वारा यसरी यहाँ झारिएको छ। अब यहाँबाट फेरि यता तल झारिएको छ। अब यो पानी गएर केमा परिणत हुन्छ अब चाहिँ तपाईँलाई म ठ्याक्कै देखाउने छु। अघि जुन पानीको कुरा, पानी मैले छोडेको छुइनँ, सुनिराख्नु भएको छ नि तपाईँहरूले, पानी छोडेको छुइनँ। जुन परदेखि ल्याएको पानी छ त्यो पानी अघि छिराएर अब हेर्नुहोस् यहाँ केमा परिणत भयो। यो सबै हेर्नुहोस् त, यहाँ धारा, यो यसरी धारा बनाएर यो तल यो जम्मा कति 16वटा टनेल बनाएको छ। यो चाहिँ जापानिज ट्राउट माछा फार्म हो। यो यहाँका यस वडाका वडा नम्बर 7 का वडाध्यक्षको यो फार्म रहेछ। यहाँ उनले चाहिँ स्थानीय स्तरमा स्थानीय खोला स्थानीय पानीलाई प्रयोग गरेर करिब करिब 2 करोडको लागतमा चाहिँ यहाँ यसरी माछा फार्म खोलेर चाहिँ आफ्नै गाउँमा केही गरौँ र केही गरेर देखाउँ भन्ने ध्येयका साथ उहाँले यो फार्म सञ्चालन गर्नुभएको रहेछ र कतिलाई यहाँ रोजगारी पनि दिनुभएको रहेछ। र अब हेर्नुहोस् कस्तो रहर लाग्दो फार्म छ। उहाँको भनाइअनुसार यहाँ चाहिँ करिब करिब 80,000 माछा चाहिँ यहाँ छ भनेर भन्दै हुनुहुन्थ्यो। अब 80,000 माछा फार्म, अब यहाँ जम्मा यो 16वटा टनेल छ, यहाँ 16वटा छ र यसको माथि यस्तै टनेल बनाएको छ। त्यहाँ चाहिँ योभन्दा अलिक ठुलो ठुलो टनेल जम्मा 14वटा टनेल चाहिँ छ। र यो उहाँको आफ्नै खेतमा यसरी आफैले बनाएर यो बस्नु भएको रहेछ। भनेपछि केही गर्ने उत्सुकता हुँदा, जाँगर हुँदा र अलिकति लगानी गर्दाखेरि आफ्नै देशमा केही गर्न सकिन्छ र केही गरेर खान सकिन्छ, विदेश गइराख्नु पर्दैन भन्ने कुराको ज्वलन्त उदाहरण एउटा यो फर्म पनि हो।
र त्यही भएर तपाईँहरूलाई यो फर्ममा लिएर आएर हामीले यो प्रत्यक्ष हामी अहिले देखाइरहेका छौँ र यहाँको सबै कुरा देखाएर र उहाँ वडाध्यक्षसँग पनि हामी प्रत्यक्ष कुराकानी गरेर उहाँको भनाइ के रहेछ, उहाँले कसरी यो गर्ने सोच लिएर आउनुभयो र यो इच्छा कसरी जागो, यसको हामी सम्पूर्ण कुरो उहाँबाट हामी लिनेछौँ। अहिले यो सबै यो फर्म चाहिँ हामी घुमेर हेरौँ। ल दर्शकवृन्द, तपाईँलाई अघि पनि मैले भनेको थिएँ, यहाँ चाहिँ हाम्रो यो लगानी गर्ने लगानीकर्ता र यहाँका यस वडाका वडाध्यक्षलाई सँग कुरा गर्छु भनेर। र अहिले ठ्याक्कै उहाँ यहाँ यो फर्मको चाहिँ अनर र यस वडाको चाहिँ वडाध्यक्षज्यू ठ्याक्कै हामी माझ आइपुग्नु भएको छ। म तपाईँहरूलाई उहाँ भाटुम लिएर जाँदैछु। वडाध्यक्षज्यू, यहाँलाई नमस्कार छ।
हस् त, नमस्कार।
के छ खबर, ठिक छ नि?
एकदमै ठिक छ सर।
तपाईँको शुभ नाम?
मेरो नाम सुके तामाङ।
सुके तामाङ।
हजुर।
अब यो ठाउँलाई यो कुन गाउँपालिका पर्छ, कति नम्बर वडा, यो के कुन ठाउँ हो यो?
यो चाहिँ पाँच पोखरी थाम्पाल गाउँपालिका वडा नम्बर 7 पर्छ। यो पहिलाको साबिक भोटेनामलाङ गाविस भन्छ।
हजुर।
यो खोलाको नाम चाहिँ महादेव खोला भन्छ।
हजुर हजुर
पहिलादेखि नै यतापट्टि पारिपट्टि ठुलो ढुङ्गा भन्छ, त्यसमा चाहिँ महादेवको वास स्थान भनेर चिनिन्छ। पहिला चाहिँ हाम्रा पुर्खाहरूले घेवा गर्दा व्रतबन्ध गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हजुरआमा हजुरबा मलाई भाँडाकुँडा चाहियो भन्दाखेरि मान्छे चाहिँ नदेख्ने, त्यो भाँडाकुँडाहरू चाहिँ सबै दिन्थ्यो अरे।
हजुर हजुर हजुर। ए,
त्यस्तो किंवदन्ती प्रचलन, त्यो प्रचलन छ।
किंवदन्ती त्यो छ। ए भनेपछि यो खोलाको नाम महादेव खोला।
हजुर हजुर
अनि तपाईँले परबाट चाहिँ यहाँको पानीलाई चाहिँ यस्तो सोझ्याएर लिएर आउनु भएको रहेछ होइन?
हजुर।
त्यो पानी लिएर आएर यहाँ खसाएर अनि तपाईँलाई यो यसरी यो पानी यताबाट सोझ्याएर यसरी छिराएर यहाँ चाहिँ यो माछा पालन गर्नुपर्छ भन्ने खालको सोच चाहिँ तपाईँलाई कहाँबाट आयो?
यो चाहिँ म चाहिँ सानैदेखि कृषिमा रुचाउने, विभिन्न खालका व्यापार व्यवसाय गर्न मन लाग्ने त्यस्तो इच्छुकको व्यक्ति हो। त्यसो भएको हुनाले मैले हेलम्बु साइडतिर घुम्न जाँदाखेरि यस्तो जुन माछा पालन गरेको देख्यो, यो त हाम्रो पनि पानी छ, हामीले पनि गर्न सक्ने रहेछ त भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढाएको। हामी तिन भाइ छ, तिन भाइमा सबभन्दा खटिनु हुने एउटा हाम्रो फुपूको छोरा, हामी दाजुभाइभित्र नै छौँ। हामी तिन भाइले सुरु गरेको।
हजुर
तिन भाइमा एक भाइको चाहिँ त्यही साथ समर्थन सहयोग अलिअलि मात्र छ। एकजना दुईजना हामी दुई भाइको चाहिँ मेरोभन्दा उहाँहरूको अलि बढी लगानी छ भन्नु पर्ला।
हजुर
किनभने साथी भाइहरू मिलेर यो फर्मलाई चाहिँ हामीले अगाडि बढाएको।
हजुर
अनि यो पहिल्यैदेखि चाहिँ हामीलाई मैले माथि कृषि फर्म पनि गरेको थियो, पाँच पोखरी अर्ग्यानिक कृषि फर्म भनेर सञ्चालन गरेको थियो, अहिले पनि सञ्चालनमा छ।
हजुर हजुर
त्यहाँ त्यो चाहिँ हामीले भोटाङको साथीहरूलाई सञ्चालन गर्न दिएका छौँ फ्रीमा।
हजुर।
अनि त्यो सँगसँगै हामीले जुन विदेशिनी क्रममा यहाँको युवाहरूलाई चाहिँ होइन है साथी हो, विदेशमा मात्र जाने होइन, यो यस्तो यस्तो व्यवसाय गरेर हामी अगाडि बढाउनुपर्छ। विदेशिनुभन्दा आफ्नै ठाउँमा बसेर केही व्यवसाय गर्दै देखाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो फर्महरूलाई अगाडि बढाएका हौँ सर।
भनेपछि स्थानीय साधन स्रोतलाई जुटाएर चाहिँ आफू बसेको ठाउँमा स्थानीय स्तरमै चाहिँ केही गर्दाखेरि चाहिँ विदेशिनु पर्दैन भन्ने खालको एउटा म्यासेज दिनलाई पनि तपाईँले यो गर्नुभएको।
हजुर।
अनि भनेपछि अब तपाईँ त यहाँको वडाध्यक्ष पनि हुनुहुँदो रहेछ, अनि फेरि जनताले तपाईँलाई उताको पैसा चाहिँ भ्रष्टाचार गरेर यता हालो भन्ने आरोप त लागेको छैन नि?
होइन सर, त्यो आरोप भन्दा नि उहाँहरूले नि स्पष्टै देख्नुहुनेछ, कतिपयले त त्यसको पछाडि पनि खोजीनीति गर्दै हिँडेको पनि होला। अहिलेसम्म हामीले यत्रो फर्म सञ्चालन गर्दा गाउँपालिकाको एक रुपियाँ पैसा पनि हालेको छैन।
हजुर
हामी तिन भाइको एकल आफ्नै लगानी हो।
हजुर,
सायद भोलि पर्सि हामीले प्रदेश सङ्घतिरबाट चाहिँ अनुदान जुटाउन सकिए झन् राम्रो। हालसम्म चाहिँ हामीले गाउँपालिका सरकारी पैसा चाहिँ हामीले एक रुपियाँ पनि हामीले यो फर्ममा लिएको पनि छैन, लगानी पनि भएको छ आफ्नै।
एक रुपियाँ पनि लिएको छैन, जे जति गरेको छ आफ्नै बलबुताले गरेको छ, होइन त?
हजुर हजुर, हामीले आफ्नै ऋण लगानी ऋण खोजेर इष्टमित्रसँग हात जोडेर लाउन हामीलाई पुगेन, यसरी ए भोलि पर्सि तिरौँला भन्ने हिसाबले हामीले ऋण इष्टमित्रलाई गुहार्दै मागेर यहाँसम्म पुर्याएका छौँ सर।
ए भनेपछि अब तपाईँले यहाँ ठ्याक्कै लगानी चाहिँ तपाईँले कति गर्नुभएको छ?
अहिलेसम्म यो भूगोलको हिसाबले पहिले यो पाखै थियो, यस्तो भिरालो थियो।
हजुर हजुर
यो मेसिन लगाएर फाड्दा अनि त्यो मेसिनरी वालहरू चार ठाउँमा हाल्दाखेरि करिब करिब अहिलेसम्म सबै स्ट्रक्चर माछा उत्पादनदेखि लिएर यहाँ काम गर्ने सबैको मैले अस्ति एक्चुल्ली हिसाब निकाल्दाखेरि 1 करोड 63 लाख जति समथिङ लगानी भइसकेको छ। तसर्थ एक वर्ष पनि सुरु पुरा भएको छैन हाम्रो फार्म सुरु गरेर।
हजुर।
तर फार्ममा यसो हेर्दाखेरि अलिकति होला कि जस्तो पनि छ, अलि इच्छा जागेको छ।
ए भनेपछि माछा जुन तरिकाले बढिरहेको छ, जुन तरिकाले चाहिँ फैलिरहेको छ, त्यो हेर्दा चाहिँ इच्छा शक्ति झन् बढेको छ।
हजुर,
भनेपछि तपाईँले यो माछा यसरी पाल्नुपर्छ, यसको स्ट्रक्चर यसरी बनाउनुपर्छ भन्ने कुराको ज्ञान चाहिँ कहाँबाट लिनुभयो? कहीँ तालिम गर्नुभयो कि?
यो चाहिँ हामीले कतै तालिम पनि लिएन, उता हेलम्बु साइडतिर अन्त अन्ततिर युट्युबतिर सर्च गरेर हेर्दाखेरि यस्तो तरिकाको बनाएको देख्यौँ हामीले।
हजुर।
अनि हेलम्बुमा गएर हेरेर आयो। अनि एक हाम्रो मेरै पार्टनर घिमिरे साम्दीले चाहिँ उहाँले त्यहाँ नापेर आउनु भएको रहेछ, यति यति भए यतिको हुने रहेछ भन्ने हिसाबले यो डिजाइन चाहिँ उहाँले बनाउनु भएको।
ए भनेपछि अर्को ठाउँको फर्म देखेर त्यो ठाउँको चाहिँ यो यस्तो बनाएर गर्दाखेरि हुने रहेछ भनेर यो आफै किसिमले आफ्नै इन्जिनियरिङमा चाहिँ यो बनाइयो, होइन?
हजुर हजुर हजुर,
ए भनेपछि अब यसमा तपाईँको अहिले सरदर कति माछा होला त यहाँ?
अहिले हामीले 80,000 भुरा हालेको सर सुरुको वर्ष। अलिकति हामीलाई पनि यो बौद्धिक के अरे पहिला काम नगरेको भएर अलिकति अन्धाधुन्धमा हालेछ, अलिक बाक्लो भएछ। यसको क्यापेसिटी अहिले हेर्दाखेरि 40,000 र 50,000को बिचमा ठिक्क हुने रहेछ। हामीले 80,000 भुरा हालेर अलिक बाक्लो भएर अलि माछाको ग्रोथ बढेको देखे जस्तो लागेन, अब अलि बाक्लो भएर फस्टाउन नपाएको जस्तो महसुस भएको छ।
अलिक फस्टाउन पाएन
तर माछा चाहिँ हामीले 80,000 भुरा हाल्दाखेरि अहिलेसम्म 8,000 माछा चाहिँ सेल गरिसक्यो र अरू जो बाँकी 6-7 हजार चाहिँ मऱ्यो होला ल्याउँदा यता यसो गर्दा। अर्को त्यस्तै 71, 72, 73 हजार त माछा अहिले यहाँ पोखरीमा छ सर।
पोखरीमा छ। भनेपछि यसको सालाखाला अब यो बिक्री हुँदाखेरि कति जति को चाहिँ माछा होला यहाँ बिक्री गर्दाखेरि, त्यसलाई क्यासमा बदल्दाखेरि यो माछालाई कति जति क्यास होला त?
अब यो अहिलेसम्म हामीले हेर्दाखेरि सर, अब मार्केट चाहिँ अहिले हामीले फर्स्टचोटि भएर मार्केटको लागि चाहिँ हामी अलि ढुकचुक छ, कहाँ लागेर बेचौँ के गरौँ भन्ने जस्तो भएको छ।
भनेपछि तपाईँलाई अहिले मार्केटको समस्या छ।
अहिले मार्केटको समस्या, हामी मार्केटसम्म पुग्न सकेको छैनौँ। अब मार्केटसम्म चाहिँ हामी पुग्छौँ र प्रयास गर्छौँ। यो माछालाई हामीले मार्केटसम्म पुऱ्याउँदाखेरि अहिले सरदर 80,000 केजी जति माछा चाहिँ अनुमानित यहाँ पोखरीमा छ।
80,000 माछा अनुमानित पोखरीमा त्यति माछा छ।
हजुर हजुर,
ए अनि अब तपाईँ अब कोही यस्तो यो ट्राउट माछा खोज्ने, यो माछा चाहियो भन्नेहरूलाई चाहिँ तपाईँकोसम्म आएर ठोकिनको लागि ठेगाना, तपाईँको सम्पर्क के के छ?
यो चाहिँ अहिलेसम्म म नि अब नभ्याउने, आफ्नै वडाका व्यस्तताले गर्दा म हिँड्न पाइराखेको छैन। हाम्रो पार्टनर साथीभाइ हिँडिरहनु भएको छ, उहाँले कहाँसम्म पुग्यो के भएको त्यो अहिले हामी विस्तृत समीक्षा पनि बसेको छैन सर।
हजुर।
अब तत्कालै समीक्षा बसेर यसलाई कसरी माछालाई बजारसम्म पुर्याउने भन्ने विचार गर्नुपर्ला सर।
ए ए त्यो हुन बाँकी नै छ।
हजुर,
भनेपछि अब यो लगानी तपाईँको यत्रो लगानी हुँदै गर्दाखेरि यो लगानी उठ्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
अब यो चाहिँ अब एकचोटि लगानी गरेको, अब यो घरिघरि अर्को वर्ष, अब दोस्रो वर्ष, चौथो वर्ष, 10-12 वर्षसम्म अब लगानी गर्नु परेनन्।
हजुर,
अब यही लगानीमा चाहिँ हामीले उत्पादन गर्ने हो भनेर अब उत्पादन हुन्छ भन्ने ढुक्क चाहिँ छ सर।
ढुक्क छ होइन त। अनि भनेपछि अब तपाईँको यहीँ नजिकै फेरि एसियाकै ठुलो कि के भन्नुभयो तपाईँले, एसियाकै ठुलो बुद्धको मूर्ति होइन, एउटै ढुङ्गामा, एउटै ढुङ्गामा एसियाकै सबैभन्दा ठुलो बुद्धको मूर्ति पनि बन्दैछ भन्दै हुनुहुन्थ्यो नि।
हजुर हजुर हजुर।
नजिकै यहाँ।
हजुर हजुर
त्यो बन्दैछ, बन्दैछ भनेपछि पर्यटकीय हिसाबले पनि यहाँ चाहिँ एउटा पर्यटक गन्तव्य स्थान हुने सम्भावना रहेछ नि त यहाँ।
बन्दैछ सर। यो हाम्रो पाँच पोखरी चाहिँ यो नेपालमा हो कि विश्वमै 11औँ स्थानमा चाहिँ पर्यटकीय गन्तव्यको यो उसमा पर्छ। यो पाँच पोखरी गाउँपालिका चाहिँ यहाँ माथि 5वटा कुण्डा भएको त्यो महादेवले चाहिँ हिजो खेत रोपेको भन्ने किंवदन्ती पनि छ। त्यसो भएको हुनाले यो चाहिँ हाम्रो यहाँको आधार भनेको कृषि पर्यटनलाई चाहिँ हब बनाएर अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेको। त्यसैले चाहिँ हामीले त्यो महादेव को वासस्थान भएको ठाउँमा त्यो एउटै ढुङ्गामा चाहिँ बुद्धको मूर्ति चाहिँ निर्माण गर्दै पनि छन्।
तपाईँ त अब यो यहाँको स्थानीय सरकारको पनि प्रतिनिधि हुनुभयो होइन, भनेपछि यो गाउँपालिकाको के अरे योजनाभित्र यस्ता खालका स्थानीय स्तरमा फर्म सञ्चालन गर्ने, खेती किसान गर्नेहरूलाई प्रोत्साहन गर्नको लागि तपाईँहरूको योजना के के छ?
अब यो चाहिँ मैले देखेको अनुसार यो सरकारको आँखा छल्ने, सरकारको उ गर्ने, त्यो खालि त्यो जुन अघि हजुरले भने जस्तो जुन अनुदान खानालाई मात्र जुन फार्महरू सञ्चालन गरेको पाएँ हामीले चाहिँ, त्यही भएको हुनाले चाहिँ हालसम्म हामीले अनुदान पनि लिएको छैनन्। अनुदान ल्याउनुभन्दा चाहिँ हामी पहिला आफै देखाउँछु भन्ने हिसाबले अगाडि बढिराखेको, तर सरकारले त्यो नियम छ। तर वास्तवमा यो भन्ने हो भने यो अनुदानको शीर्षक चाहिँ के देख्यो भने सरकारलाई देखाउने, दाँत बनाउने, अनि त्यो अनुदान पाउन्जेलसम्म चाहिँ फर्म सञ्चालन गर्ने, त्यसपछि छोड्ने, अरू त्यस्तो त्यस्तो फर्महरू थुप्रै देखेको छ। त्यो भएको हुनाले चाहिँ हाम्रो चाहिँ अलि नमुनै हिसाबले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले अगाडि बढेको।
ठिक छ। ल वडाध्यक्षज्यू, तपाईँको व्यस्तता समयका बावजुद पनि हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यहाँले चाहिँ हाम्रो फर्मसम्म पाल्नु भएर हामीलाई सल्लाह सुझाव, यो कसरी बनायो, कसरी अगाडि बढ्यो भन्ने कुराहरूमा सोध्नुभयो। यहाँलाई मुरी मुरी धन्यवाद। म पनि बिदा हुन्छु। हस्त नमस्कार।
हस्, नमस्कार।